ए भेट्दो रहेछ नि त इन्चीले त, मजाले कुदाउने नि रहेछ नि यसले त।
सबैलाई संसारमा
ल गाइस, यो चाहिँ आजको खाजा चाहिँ आज खासमा गाउँघरमा अर्ग्यानिक चाहिँ हुनुपर्ने, तर आज एक्सिडेन्टली अचानक हिँडाइ भएकोले हाम्रो खाजा चाहिँ यस्तो तरिकाको छ। Hi everyone, I am here. So आज चाहिँ हामीहरू दुईजना दुईजना अनि म भएर हामी पाँचजना छौँ अहिले चाहिँ। सो यो भिडियोको टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नु होला भिडियो के को बारेमा छ भनेर। सो आज चाहिँ हामीहरू अब आज चाहिँ साउनको 2 गते, हाम्रोतिर चाहिँ बाधा भन्छ, अब तपाईँहरूकोतिर के भन्छ, हामी चाहिँ बाधा मान्नलाई परतिर डाँडा जान लागेको अलिकति फ्रेस हुनको लागि। सो अहिले चाहिँ रेडी छौँ, तयारी भइसकेका छौँ, चारजना म सहित पाँचजना छौँ। अब हाम्रो यात्रा चाहिँ पेन टावरसम्मको रहनेछ। पेन टावरसम्मको यात्रामा आज कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछु। सो अन्तिमसम्म हेरेर साथ दिनुहोला, भिडियोले स्किप नगरिकन हेर्नुहोला। सो त्यही हो गाइस। ल अब चाहिँ लाग्यौँ है हामी। हाम्रो बहिनीको हाँसै छुट्टै रमाइलो छ, उँधो फर्क्यो लाजले। अनि फेरि यता चाहिँ आमा छोरा साह्रै राम्रो छ, तर हेलमेट चाहिँ सबैले गोजीमा बोकेको छ अहिले चाहिँ। हेलमेट चाहिँ सबैको गोजीमा छ, भराइ निकाल्नुपर्छ चेकिङको बेला अहिलेलाई चाहिँ। खासमा चाहिँ हामीहरू अलिकति नजिकै भएकोले नलगा हो, त्यस्तो छ गाइस। लु गियर चेन्ज भएको नसा
यहाँले
के भयो? झन्झनै हाफ लड्छ घरिघरि, फुल नै लड्यो भने चाहिँ गाह्रो हुन्छ भाइ। त्यही भएर नै मर्नु हुन्छ। अभिराज यस्तो दामी कुदाइदिन्छ। ए
बाटो गाह्रो छ है, गाह्रो छ। बस्नु किन बस्नु उता?
हँ?
बिउ जान्छौँ कि बसौँ भयो?
हिमाली।
हिलोमा बसौँ कि डाँडै जान्छौँ भने?
ल बन्दारे।
यहीँबाट आइज।
ल अब अहिले चाहिँ आइपुग्यो टोलीहरू यहाँ। को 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 भेला भयो भने कसरी हिँडेको अहिले को को आएर को को भेट्यौँ। ल अब गाउँलेहरू भेट भयो, जम्मैजना बसेर अब यो चौरीमा एकछिन चाहिँ लरीबरी खेल्नुपर्छ।
त्यसपछि घर जाने हो।
त्यो हरियाली अझ त। ल गाइस, अब चाहिँ हामी सबैजना भेट भयो यहाँ। खास चाहिँ अलिक पल्लो डाँडा आएको, अब यो पल्लो डाँडा नि एकछिन जान्छौँ हामी। ल आज साउन 2 गते के खुवाउँदो रहेछन् हेरौँ। म नि त्यत्तिकै एक्सिडेन्टली जाउँ भनेर उठेर हिँडेको, त्यो सँगसँगै म आउनुको कारण चाहिँ बहिनीहरू आउँदै थिएँ, भान्जा हिँड्न सकेन अरे, त्यही भएर भान्जा लिन नि आएको म चाहिँ। लु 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 लु, के खुवाउने हो?
झन्डै खस्यो है,
झन्डै खस्यो नि हो। ल तर चौरीहरू त एकदम दामी छ नि।
भैँसी चरिरहेको छ यता।
मासु भात अन्डा चाउमिन मोमो म्याङ्गो जुस सब भन न।
यस्तो छ है अवस्था अहिले चाहिँ टोलीहरूको। ल ल गाइस, हामी चाहिँ अहिले जम्मा यतिजना रहेछौँ फाइनली।
अरू उता बाँकी छ।
अब अरू चाहिँ हिँडिसके।
घारी पछाडि
अहिले हाम्रो टोली चाहिँ आज हामीले चाहिँ यतिले नै अब यो चौरी डुल्छौँ अनि घुम्छौँ। अनि परतिर एउटा पेन टावर भन्ने छ एमालेको पालाको, अब हामी एकछिन त्यहाँ चढ्छौँ। सो अहिले नि पाला त एमालेकै छ। ल सबैजना एउटा एउटा केही भनौँ त साउन 2 गतेको।
हेलो, आज साउन 2 गते बाधा रे।
अविनाश
अब पहिलाको चलन अनुसार बाधा भनेर भन्छन्, त्यही मुताबिक हामी चाहिँ आज यस ठाउँमा आयौँ। नत्र भने त यो दिनैपछि हिँडिरहने बाटो हो, र पनि बाधा मान्नको लागि यहाँ आयौँ है गाइजहरू।
गाइस त्यस्तो छ है। अब आजको स्पेसल सबैजना यता र उता घान्द्राङ र घुन्द्रुङ गरे। लो अब सबैजना फोटो चाहिँ खिचे। खानपिन चाहिँ के हुन्छ हौ गाइसहरू? चौरी चाहिँ ठिकै छ, तर यो तुवालो लागेर नि चाहिँ फोटो सेसनकै लागि झारेको। अविराजले फोटो सेसन गर्ने अरे बाइकमा, रहर पनि आफ्नो आफ्नो हुन्छ। ल ए भेट्दो रहेछ नि त इन्चीले त, मजाले कुदाउने नि रहेछ नि यसले त, सिकाउँदै गरेको यो चाहिँ बाइक चलाउन। ल गाइस, यो चाहिँ आजको खाजा चाहिँ आज खासमा गाउँघरमा अर्ग्यानिक चाहिँ हुनुपर्ने, तर आज एक्सिडेन्टली अचानक हिँडाइ भएकोले हाम्रो खाजा चाहिँ यस्तो तरिकाको छ। अब
हजुर
है गाइस, ल यस्तो छ,
बराबर।
यस्तो छ है, ल यस्तो छ है, यस्तो छ। ल अब पेट्रोल चाहिँ एक गाँस लाउनु पर्यो त म पनि। अब हाम्रो चाहिँ अब हामी चाहिँ यो पेट्रोल खानु पर्यो।
सोधौँ होला पानी गर्ने। बाबा चाहिँ पेट्रोल धुमा गीत होला।
ल फाइनली अब खाइसके पछाडि चाहिँ सरसफाइको कार्यक्रम छ, किनभने यो त खाएको कुरा त फाल्न भएन नि हजुर, सबै फोहोर मैलो त बोकेर हिँड्नु पर्यो।
ल है अब सुसु गरे सुसु।
धेरै खुसी भइसके बुनुहरू होइन, सबले एउटा एउटा टिप्ने हो भने सकिन्छ के। यस्तो राम्रो ठाउँमा यस्तो चिज छोडेर भएन नि त, यो परतिर कतै आगो बाल्ने ठाउँमा छोड्यो भने पछि बाल्छ के। त्यसो भने त यो टिपौँ न टिपौँ, त्यो अरू नि टिपौँ त, एउटा प्लास्टिकमा हाल न। लु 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 इन्ची यिनीहरू टिप, त्यो मसिनो नि तिमीहरू
हामी खाइमा कसले त नचाहिँ
ऊ यहाँ पर फाल्दा हुन्छ के।
हामीले।
खाजा साजा चाहिँ भयो। अब पेन टावर अलिकति डुल्छौँ, पेन टावर सर र म तपाईँहरूलाई देखाउँछु। अब हिँड्ने हिँड्न चाहिँ सबै टोलेर आएँ। बाइक चाहिँ 3टा छ, मान्छे चाहिँ 7जना छौँ। कसरी लाने हो, गाह्रो छ। ल है अब चाहिँ सबै लागे। अब हामीहरू चाहिँ उसोमा जान्छौँ पेन टावरसम्म। पेन टावरमा चाहिँ अनि झर्छौँ, अनि पेन टावर चढ्छौँ। खाजा साजा खाइसकेपछि अब हिँडेको।
ल अब पेन टावर चाहिँ आइपुग्यो, तर ढुस्सेले गर्दाखेरि दुई बहिनी हिँडिसके त्यहाँ पुगेँ। अब ढुस्सेले गर्दा केही नै चिनिन चाहिँ चिनिँदैन, अवस्था यस्तो छ, हेरौँ। ल अब हामी पेन टावर चढ्यौँ है। खुरानी अस्मा नथाउ बाइक लेसीले। ल अब हामी लाग्यौँ यता उँभो।
प्लेन छिर्ने बाटो छ।
ढुस्सेले गर्दाखेरि केही नै चिनिँदैन। यो चाहिँ हाम्रो टिकट काउन्टरहरू हुन्, तर छैन अहिले। अहिले ल यो एकदम मधुरो हो है, धेरै आँधेरो हो। उकालो चाहिँ अलिकति छ, अलिकति उकालो चाहिँ झर्नुपर्छ, गाह्रो छ। मान्छे हिँड्नलाई सिँढी चाहिँ ठिकै छ, गाह्रो छ क्या। अघि खाएको खाजा त यो उकालोले घिच्ने हो, अब घिच्ने रहेछ उकालो त।
यो
अबिरा चाहिँ गर्लफ्रेन्डसँग कुरा गर्दै गर्दै आउँदैछ, त्यही भएर ढिलो भएको। यो चल्लाको बिरुवा रहेछ, अब पछि ठुलो भएपछि अलिक राम्रो देखिन्छ कि। जे आम्मामामामा, पेन टावर त त्यही हो, तर देख्दैन अझै पनि। जुन देखेको पेन टावर चाहिँ यो माथिको ठ्याक्कै, यसलाई चाहिँ पेन अरे नि त, त्यही भएर पेन टावर। अलिक हाइटमा चढ्न मलाई चाहिँ डर लाग्छ, चढे नि तलतिर केही देखिँदैन, त्यही भएर। ल अब हामी चाहिँ पेन टावर चढ्न हिँड्यौँ। यो दुईवटा चाहिँ अलि आँट गरेनन्, खुट्टा काम्छ अरे, अब भुइँचालो आउँछ अरे माथि, त्यही भएर हामीहरू चाहिँ हिँड्यौँ है। अब कस्तो हुन्छ माथि चढौँ, मलाई नि डर चाहिँ लाग्न सक्छ, मलाई नि डर चाहिँ लाग्न सक्छ। हेरौँ, हल्लियो भने चाहिँ म झरिहाल्छु, हल्लेन भने त चढ्छु माथिसम्मै। गेट चाहिँ यस्तो छ,
पेनको टावर।
हाम्रो पेनको टावरको वरिपरिको भ्यू चाहिँ यस्तो छ है गाइज। किन कसरी बन्यो तपाईँहरू आफै मूल्याङ्कन गर्नु होइन। अब यहाँबाट के देखिन्छ त्यो नि म तपाईँहरूलाई देखाउँछु। ल है, अब चाहिँ भित्र बस्यो है, तर मलाई चाहिँ डर लाग्छ बाटो हेर्दै है। छिरी है कस्तो रहेछ। ल अब एक तल माथि होला।
एक तल बाँकी छ,
अब भ्यू टावरबाट देखिने दृश्य चाहिँ यस्तै छ, के हेर्नु
झमिँदैछ सब।
यस्तो छ, बरु मृग देखिँदो रहेछ, बाँदर देखिन्छ, यस्तो छ है। अब यतापट्टि हेर्ने हो भने आर्मी, अब यता हेर्ने हो भने नेर्पा, अब यता हेर्ने हो भने बाँठेका, तर देखे पो देखाउनु। ल माथिल्लो तल एक तल बाँकी छ, जाउँ।
तल बाँकी छ,
तर अलिअलि रिङ्गटा चाहिँ छुट्दो रहेछ। लुरी पो रहेछ त यहाँ त, दाजु पो त। ए भाइ, कहाँबाट तिमीहरू चाहिँ? यहाँबाट त केही त देखिँदैन रहेछ, लडिन्छ भनेर बार हालेछन्। अब पेन टावरको माथिबाट देखिने चाहिँ यस्तो। अहिले चाहिँ अब सबै हामी यतिजना छौँ, अहिले चाहिँ 6जना, यता हेऱ्यो उता हेऱ्यो। यहाँ हाम्रो लुरी नै रहेछ यहाँ, यो कहाँबाट आएको हो आउन चाहिँ, आया यहाँबाट देखिने यस्तो रहेछ।
तल
लु अब झऱ्यौँ हामी चाहिँ, केही पनि देख्यौँ न यहाँबाट चाहिँ। तलबाट चाहिँ के देख्छ फेरि म देखाउँछु। अब अलिअलि चाहिँ खुल्दैछ अहिले चाहिँ, देख्ने चाहिँ यहीँबाट रहेछ।
यहाँबाट देखिने मजाको सिन चाहिँ यति हो। अहिले चाहिँ डर लाग्न थाल्यो मलाई। ल अब निस्क्यौँ। केही देखियो ना, केही देखियो ना। ल अब झऱ्यौँ। अब चाहिँ हाम्रो यात्रा यहाँ त आइहाल्यौँ, चढ्यौँ भयो, फेरि घरसम्म त जानु पर्यो। अघि झन्डै लडिहाल्यो डाँडाबाट, अब सकुशल पुग्छौँ पुग्दैनौँ हेरौँ। आज एक दिन भुलियो, भिडियो भने जस्तो बनाउन सकिएन। बरु माछै मारे माछा नि मर्थ्यो है, हो नि त। पा पक्रिन जान नि पानी पर्ला जस्तो छ। अब के गर्नु, यो सिटोनेला जस्तो छ छन चाहिँ रोपे कि होइन।
नरोपी चाहिँ।
यो सिटोनेला किन रोपे यहाँ? यो त औषधिको रूपमा राम्रो प्रयोग हुन्छ। यो चाहिँ सिटोनेला रहेछ, तर बोट त फेरि होइन जस्तो छ। यो त फुर्किएर छ नि त, फुर्के हिँड्न भनेको बेला नचर्ने कुरा गर्दा फुर्के, यो त फुर्किएर छ होइन, यो त फुर्के रहेछ त, फुर्के। टेन्सन पनि हुन्छ, स्या खाता नै हुन्छ नि हो, स्या खाता। गाइस यो चाहिँ इमर्जेन्सी कसैलाई चाहियो भने सम्झिनु है, त्यसो छ। ल अब कसरी जाने हो, अब कसरी जाने हो? मम्मी पनि तान्दैन त, अस्तिको उकालो चिप्ने मलाई कसम पुरै नि माखुरु। ल बिस्तारै तपाईँहरू हिँड्नु न, हामी पछ्याइहाल्छ नि। ल मलाई पक्रिनु सक्छ नि होइन? लु आइज,
मलाई नलाग्छ नि त हिजो।
यताबाट आइज, यताबाट
छिटो बस।
यताबाट। लौ
पछाडि पछाडि लम्बा नि।
ल मलाई मजाले पक्रियो है,
ए म पक्रेको सक्छ पछाडि।
पछाडिमा जानु, मार्न चाल,
अनि अलिक टाँसी है,
सबै मलाई।
टाँसिनु मार्नु न।
नपक्रे त लडिन्छ नि फेरि केटा। अब होइन के हो, चाबी बिना जहिले चाबी बिर्सिन्छ,
बोलाउने हो कि केटा?
लड्दैन। ल ल है, ल बिस्तारै अलिक अगाडि है भाइ। म भान्जा लिएर सुलुलुलु सँगै सँगै साथमा छ। त्यो बाटो होइन, फेरि चेन्ज गरियो होइन त। यो सब चेप्टियो जस्तो छ, अलिक पछाडि जानु हजुर। हो ल ल है, आउनु है।
नै भिडियो गर्ने गर्दा आइने है।
हेलो गाइजहरू।
ल है, ल है। दुईजनाको भिडियो निकालौँ है। त्यस्तै हो। बाधा मार्न गएको हो नि त दुई बहिनी।
अभिराज दुइटै अभिराज बिस्तारै दिगो हिँड्छन्। हामीहरू भात्राक र भुत्रुक हिँड्यो, कहिले हाफ लड्छ, कहिले फुल लड्छ, कहिले खुट्टा भाँच्छ। आज चाहिँ साइलेन्सरले पिल्स्यायो मात्रै। ए आइपुग्यो। ए ब्रेक चाहिँ त फेरि उसले त सिधै हातको हो नि त, खुट्टाको त उसको डर लाग्छ र हातैको हान्छ। अनि सो फाइनली गाइस अहिले चाहिँ हामीहरू आइपुग्यौँ। अब भाउजू बहिनी दुईजना पर हुनुहुन्छ, अलिकति रात पऱ्यो। सो अहिले चाहिँ हामीहरू आइपुग्यौँ, अब अलिकति गाह्रो भयो। सो गाइस आजको हाम्रो बाधाको भिडियो कस्तो लाग्यो? सो त्यही हो, सपोर्ट गर्नु होला, अरू कुरा त मैले कति भन्नु। हाम्रो विजय पनि हाँसिरहेको छ, खुसी छ आज उसैको कारणले गर्दाखेरि गएको होइन।
एकदम खुसी छु। आएर घाँस काट्न पायो।
अनि अहिले आएर घाँस काट्दैछ अरे यता हेर।
राम्रो भयो दाजु, आजको के अरे आजको बाधा एकदम राम्रो हो, आएर घाँस काट्न पाइयो है। भिडियो त्यहाँनिर
ल त्यस्तै हो नि त। ल गाह्रो छ गाई चाहिँ भान्सासँग म चाहिँ झर्नुपर्छ। अब हामी चाहिँ झऱ्यौँ दूर न।
के बस्ने
ल गाइस, अब हामी चाहिँ फेरि यहाँसम्म चाहिँ आयौँ। अब यहाँदेखि चाहिँ घर झर्छौँ दुई भाइ भान्सासँग। सो त्यही हो गाइस, ल बाई बाई।